नमस्ते साथीहरू, मेरो फुलबारीमा फेरि पनि हजुरहरूलाई स्वागत गर्दछु। अनि हजुरहरू समक्ष आज म यस्तो प्लान्ट सेयर गर्न गइरहेको छु जसलाई चाहिँ हामीले अहिले यस्तो अप्रेलको गर्मीमा पनि सानोभन्दा सानो कटिङद्वारा आफ्नो फुलबारीमा एड गर्न सक्छौँ अनि एकदमै राम्रोसँगले बढाएर आफ्नो फुलबारीलाई सुन्दर पनि बनाउन सक्छौँ। एकदमै सानो कटिङद्वारा सजिलोसँग लाग्ने प्लान्ट हजुरहरू समक्ष राख्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। साथै मेरो फुलबारी च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। यसरी हामीले सानोभन्दा सानो कटिङद्वारा पनि सजिलोसँग प्लान्टहरू तयार पार्न सक्ने प्लान्टमा मेरोमा रहेको यो नम्बर 1 मा ग्रिन सिडम हेर्न सक्नुहुँदैछ, एकदमै राम्रो हुन्छ। अनि यसरी प्लान्टर कभर गरेर एकदमै मजाले फैलन्छ पनि। यो एकदमै सानो कटिङद्वारा पनि एकदम सजिलोसँग सर्ने गर्दछ। अनि अहिले अप्रेलको महिनामा पनि यो प्लान्टहरू चाहिँ हामीले सार्न सक्छौँ र आफ्नो फुलबारीमा एड गर्न सक्छौँ। अनि हाम्रो फुलबारीमा यस्तो प्लान्टहरू छ भने चाहिँ एकदमै ग्रिन पनि देखिन्छ, फुलबारीलाई राम्रो पनि देखाउन सक्छौँ। अनि अहिले गरममा यस्तो ग्रिनेरी पनि एड गर्न सक्छौँ साथीहरू। यसैले यस प्लान्टलाई हजुरहरूले कसैकोबाट पनि सानो कटिङ ल्याएर पनि लगाउनु भयो भनेदेखि यो प्लान्ट हजुरहरूकोमा एकदमै मजाले बढेर जान्छ। अनि यसलाई चाहिँ हामीले पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्छौँ। यसलाई चाहिँ धेरै पानीहरू पर्दाखेरि चाहिँ अलिकति साइडमा राख्नुहोस् होला, नत्र भने चाहिँ यो प्लान्टहरू पानी धेरै परेर खराब हुन सक्छ। मेरोमा चाहिँ यो प्लान्ट 2 वर्षदेखि मैले मेरो फुलबारीमा एड गरेको हो साथीहरू। मैले पनि सुरुमा कसैकोबाट यो प्लान्टलाई सानो कटिङ लिएर आएको थिएँ। त्यसै कटिङबाट चाहिँ अहिले मैले 2वटा बास्केट यसरी तयार पारिसकेको छु। अनि अझै पनि यसमा एकदमै कटिङहरू लगायो भने अझै धेरै बास्केटहरू पनि तयार पार्न सक्छौँ। अनि हेर्नु सक्नुहुँदैछ यसमा एकदमै मिठो येलो कलरको यसरी फ्लावरिङ पनि गर्ने गर्दछ। यसैले यस्तो गर्मी मौसममा पनि यस्तो सुन्दर राम्रो फुल फुल्ने प्लान्ट र एकदमै ग्रिन प्लान्ट हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। अनि आफ्नो फुलबारीलाई पनि एकदमै राम्रोसँगले सजाउनुहोस् होला। एकदमै सानोभन्दा सानो कटिङ 2 इन्चको कटिङ पनि हजुरहरूले पाउनुभयो भने यो प्लान्ट सजिलोसँग नै सर्ने गर्दछ। अनि हजुरहरूले यस प्लान्टलाई ह्याङ्गिङ बास्केटमा पनि लगाउन सक्नुहुन्छ अनि कुनै सानोभन्दा सानो प्लान्टहरूमा पनि मजाले कभर गरेर यो फैलान्छ। अनि ठुलो जग्गाहरू हजुरहरूलाई कभर गर्नु छ भने पनि यो प्लान्ट एकदमै राम्रो हुन्छ साथीहरू। यसैले यस प्लान्टलाई अवश्य एड गर्नुहोस् होला। अनि यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्न सक्नुहुँदैछ, यो पनि एकदमै राम्रोसँगले फैलन्छ र एकदमै राम्रोसँगले सर्छ साथीहरू। हेर्नुहुँदैछ पर्पल कलरको यो टटल वाइन, यो एकदमै सानो खाले टटल वाइन हो, यो अर्को एउटा भेराइटी। साथै यसमा पनि यो एकदम सानोभन्दा सानो कटिङ पनि एकदम सजिलोसँग सर्ने गर्दछ। यो प्लान्ट पनि मैले कसैकोबाट ल्याएर 2-3वटा कटिङ लगाएको हो साथीहरू। बेसी दिन पनि भएको छैन, तर यसरी मेरो एकदमै मजाले प्लान्ट कभर गरिसकेको छ, हेर्न सक्नुहुँदैछ। अनि अहिले यो अप्रेलको महिनामा पनि यसको कटिङहरू हजुरहरूले लगाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ हजुरहरूले बास्केटमा पनि लगाउन सक्नुहुन्छ, ह्याङ्गिङ बास्केटहरूमा एकदमै राम्रो सेप भएर जान्छ। यो प्लान्टर कभर गरिसकेपछि चाहिँ तलतिर झुन्डेर एकदम बल सेपमा आउँछ साथीहरू यो प्लान्ट चाहिँ। यसैले एकदमै राम्रो देखिन्छ, यसको लुक्स पनि ह्याङ्गिङ बास्केटहरूमा एकदम राम्रो देखिन्छ। यसैले हजुरहरूले यो प्लान्ट पनि कसैकोबाट पाउनुभयो भने अहिले ल्याएर लगाउन सक्नुहुन्छ, आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। अनि यो प्लान्ट पनि पर्मानेन्ट प्लान्ट हो, हजुरहरूले सधैँभरि आफ्नो फुलबारीमा बनाएर राख्न सक्नुहुन्छ। यसलाई नयाँ नयाँ सेपहरू दिन सक्नुहुन्छ, नयाँ नयाँ प्लान्टहरूमा लगाउन सक्नुहुन्छ। एउटा सानो 2 इन्चको कटिङबाट हजुरहरूले एकदमै धेरै प्लान्टहरू तयार पार्न सक्नुहुन्छ, धेरै बास्केटहरू तयार पार्न सक्नुहुन्छ। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्न सक्नुहुँदैछ ग्रिन कलरको, यो पनि टटल वाइन हो, ग्रिन टटल वाइन साथीहरू। यो चाहिँ एकदमै राम्रोसँगले ह्याङ भएर तलसम्म झुन्डिन्छ यसरी। अनि यसको पनि सानो सानो कटिङहरू पनि एकदमै मजाले सर्ने गर्दछ। यसरी हामीले सुरु टुप्पाको भागलाई यसरी कटिङद्वारा निकालेर पनि यो प्लान्टहरू हामीले तयार पार्न सक्छौँ। यस्तै 2-3वटा कटिङ चाहिँ मैले कसैकोबाट लिएर आएको, यो प्लान्ट पनि मैले किनेको होइन, यो प्लान्ट पनि यसरी नै 2-3वटा कटिङ लिएर आएको थिएँ। तर अहिले मेरो यसरी नै 2वटा बास्केट एकदमै मजाले कभर गरेर भरिसकेको छ साथीहरू, एकदम मजाले फैलिसकेको छ। अनि यसबाट अहिले म एकदमै बेसी प्लान्टरहरू पनि तयार पार्न सक्छु यस कटिङहरूद्वारा।
यसैले गर्दा यस्तो कटिङहरू चाहिँ हजुरहरूले अहिले पनि यो गरम महिनामा पनि सर्ने एकदमै राम्रोसँगले सर्छ अनि एकदम मजाले ग्रोथ पनि भइरहेको छ र हजुरहरूको फुलबारीलाई एकदमै ग्रिन पनि बनाउँछ यस्तो प्लान्टहरूले। अनि यस्तो प्लान्ट चाहिँ हजुरहरूले अहिले पनि ल्याएर लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुँदैछ मैले यसरी अर्को एउटा बास्केट पनि यसरी तयार पारेको छु यो कटिङहरूद्वारा नै। यसरी सानो सानो कटिङहरूद्वारा पनि एकदमै सजिलोसँग इजी टु ग्रो प्लान्ट हो साथीहरू। यस्तो प्लान्टहरू हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् र धेरैभन्दा धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। हेर्न सक्नुहुँदैछ यो चाहिँ ह्याङ्गिङ बास्केटको लागि एकदमै राम्रो बेस्ट अप्सन हुन्छ साथीहरू। एकदमै राम्रोसँगले बढेर जान्छ ह्याङ्गिङ बास्केटमा। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्न सक्नुहुँदैछ, यो चाहिँ हो ट्याङ्गल हार्ट। ट्याङ्गल हार्टको पनि एकदमै सानोभन्दा सानो कटिङ हजुरहरूले कसैकोबाट ल्याउनु भयो भनेदेखि यसलाई पनि हजुरले किन्नु पनि पर्दैन साथीहरू। एकदमै सानो कटिङ पनि भाँचेर ल्याउनु भयो भने यसको पनि एकदम सजिलोसँग बढ्छ र एकदमै धेरै प्लान्टर बनिन्छ साथीहरू। एकदमै धेरैवटा प्लान्टरमा कभर गरेर बनाउन सक्नुहुन्छ हजुरहरूले प्लान्टहरू। हेर्नु सक्नुहुँदैछ एकदमै मजाले बढिरहेको छ अनि यसमा सानो सानो यसरी फुल पनि फुलिरहेको छ। अहिले पनि हजुरहरूले यो प्लान्टहरूको कटिङ चाहिँ सानो सानो कटिङहरू पनि पाउनुभयो भने ल्याएर लगाउनुहोस् होला। एकदमै सजिलोसँग सर्छ र एकदमै छिटो पनि बढ्छ साथीहरू। यसरी एकदमै सानो यस्तो टुप्पाको भागहरू ल्याउनु भयो, कटिङ ल्याउनु भयो भने पनि एकदमै सजिलोसँग सर्छ अनि यसरी ह्याङ गरेर राख्दा एकदमै राम्रो देखिन्छ। ह्याङ्गिङ बास्केटहरूको लागि एकदमै बेस्ट प्लान्ट हो साथीहरू यो। साथै यिनीहरूलाई चाहिँ यस्तो धेरै केयर पनि गर्नु पर्दैन अनि पानी पनि त्यस्तो धेरै हाल्नु पनि पर्दैन, किनभने यो चाहिँ सकुलेन्ट फ्यामिलीमा पर्ने प्लान्ट हो र यसको लिभहरू हेर्नु अलिकति मोटो थिकनेस हुन्छ यसको पत्ताहरू चाहिँ, अनि यसमा चाहिँ पानी स्टोर भएर बसेको हुन्छ र हजुरहरूले पानी हाल्नु भुल्नुभयो भने पनि गरम महिनामा पनि एकदम मजाले सर्भाइभ गर्छ यो प्लान्टहरू। र यस्तो प्लान्टहरू चाहिँ हजुरहरूले आफ्नो फुलबारीमा एड गर्नुभएको छ भने फुल नफुले पनि यस्तो प्लान्टहरूले चाहिँ एकदमै फुलबारीलाई अर्कै लुक्स दिन्छ, अर्कै ग्रिन एड हुन्छ र एकदमै राम्रो पनि देख्छ। यसैले हजुरहरूले ट्याङ्गल हार्टलाई पनि अवश्य एड गर्न सक्नुहुन्छ। अहिले अप्रेलको महिनामा कटिङद्वारा अवश्य लगाउन सक्नुहुन्छ अनि धेरै प्लान्टहरू बनाएर कसैलाई गिफ्ट पनि दिन सक्नुहुन्छ। यस्तो प्लान्टहरू चाहिँ एकदमै राम्रो हुन्छ र एकदमै सजिलोसँग पनि सर्ने गर्दछ साथीहरू। यस्तै गरेर अर्को एउटा एकदमै सानो भन्दा सानो कटिङद्वारा सर्ने प्लान्ट यो मिनी जेड प्लान्ट हो। यो पनि एकदमै राम्रो प्लान्ट हो र एकदमै सानो कटिङद्वारा पनि सर्ने गर्दछ। यो चाहिँ मैले सानो पटमा, यही पटमा चाहिँ किनेर ल्याएको प्लान्ट हो। यसैबाट चाहिँ मैले कटिङहरू पनि अरू तयार पारेको छु। साथै सानोभन्दा सानो कटिङ पनि मैले लगाइदिएको थिएँ खेर नफ्याँकिकन, त्यो कटिङहरू पनि सरेको छ। म हजुरहरूलाई त्यो पनि देखाउने छु साथीहरू। एकदमै सानो सानो कटिङ पनि सजिलोसँग सर्ने गर्दछ यो जेड प्लान्टको पनि। अनि यसबाट चाहिँ हामीले बोन्साई पनि बनाउन सक्छौँ। जेड प्लान्टको चाहिँ एकदमै मजाले राम्रोसँगले बनिन्छ। अनि यसबाट अरू पनि हामीले धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्छौँ। हेर्न सक्नुहुँदैछ यो मेरो एकदमै सानो सानो कटिङहरू जुन चाहिँ मैले कटिङ लाउँदाखेरि तलतिरको हाँगाहरू निस्केको थियो, त्यो नाला पनि यसरी लगाइदिएको यो पोली ब्यागमा मजाले सरिसकेको छ। अनि यसबाट चाहिँ मैले माथिको टिपहरू काटेर धेरैवटा प्लान्टहरू पनि तयार पारेको छु र एकदमै सजिलोसँग सर्ने गर्दछ यो प्लान्ट पनि। यसैले हजुरहरूले नर्सरीबाट ल्याउनु भयो भने पनि एकदमै मजाले सर्छ अनि साथै कसैकोबाट कटिङ पाउनुभयो भने त एकदमै बेस्ट हो। त्यो पनि हजुरहरूले मजाले सार्न सक्नुहुन्छ। तर नर्सरीमा अलिकति महँगो पर्न जान्छ यो प्लान्टहरू। यस्तै गरेर अर्को एउटा एकदमै राम्रोसँगले यो अप्रेलको गर्मीमा पनि सर्नु सक्ने प्लान्ट हजुरहरूलाई म देखाउँदैछु। यो प्लान्ट हो यो व्हाइट भेलभेटको। व्हाइट भेलभेट पनि एकदमै सानोभन्दा सानो कटिङ पनि एकदमै सजिलोसँग सर्न सक्छ साथीहरू, सर्ने गर्दछ। अनि यसरी हजुरहरूले पनि प्लान्टरमा मजाले प्लान्टहरू तयार पार्न सक्नुहुँदैछ। नर्सरीमा चाहिँ यो प्लान्ट पनि अलिकति महँगो नै मैले भेटेको थिएँ। मलाई नर्सरीमा मैले सोद्धाखेरि चाहिँ अलिकति महँगो नै परेको थियो यो प्लान्टहरू। तर मैले चाहिँ यो नर्सरीबाट लिएको होइन, मैले पनि यो पनि कसैकोबाट सानो कटिङै लिएर आएको हो साथीहरू। यसैले म चाहिँ यसरी सानो सानो फ्रीको कटिङहरू पनि ल्याएर लगाउने गर्दछु। 2 इन्चभन्दा सानो सानो कटिङहरू पनि लाग्ने गर्दछ यो प्लान्टहरूको। यसैले गर्दाखेरि हजुरहरूले पनि यस्तो प्लान्टहरू पाउनुभयो भने अहिलेको गर्मीमा पनि हजुरहरूले सार्न सक्नुहुन्छ अनि एकदमै मजाले सर्छ पनि। हजुरहरूले पटिङ मिक्स चाहिँ जति पनि मैले प्लान्टहरू भने सबैको लागि एकदमै वेल ड्रेनिङ पटिङ मिक्स बनाउनुहोस् होला, जसमा पानी चाहिँ नअडियोस्। हाम्रो प्लान्टहरू पानी अडियो गिल्लो माटोमा लगाउनु भयो भने चाहिँ प्लान्ट खराब हुन्छ। यसैले गर्दाखेरि वेल ड्रेन माटो मिश्रण बनाएर चाहिँ यो प्लान्टहरू लगाउनु भयो भने मैले अहिलेसम्म जति पनि प्लान्टहरू भने एकदमै राम्रोसँग सर्ने गर्दछ साथीहरू।
यसैले यो व्हाइट भेलभेट पनि हजुरहरूले कसैकोबाट पाउनुभयो कटिङ भने अवश्य ल्याएर एड गर्नुहोस् होला, एकदमै राम्रो देखिन्छ अनि एकदम सजिलोसँग लो केयरमा हुने प्लान्टहरू साथीहरू। यो चाहिँ मेरो एउटा ह्याङ्गिङ बास्केटमा लगाइदिएको छु, मैले पुरा दिनभरिको घाममा राखेको छु, तर पनि एकदम मजाले बढिरहेको छ, एकदमै राम्रोसँगले सर्भाइभ गरिरहेको छ। अनि त्यस्तो मैले केही फर्टिलाइजर पनि दिएको छुइनँ यो प्लान्टहरूलाई चाहिँ, हेर्नु सक्नुहुँदैछ। यो सानो कटिङ मैले देखाइरहेको छु, यो कटिङ पनि सर्ने गर्दछ, यसको चाहिँ एकदमै सानो कटिङ पनि सर्छ। यसैले यसमा मैले फर्टिलाइजरहरू पनि अहिले के पनि दिएको छुइनँ, खालि पानी मात्रै दिएको छु। पटिङ मिक्स राम्रो बनाउनुहोस्, पानी दिनुहोस्, एकदमै राम्रोसँगले सर्भाइभ गर्छ र गर्मीमा पनि एकदम मजाले सर्ने गर्दछ। यस्तै गरेर अर्को एउटा प्लान्ट मनी प्लान्ट, यो त हजुरहरूले अवश्य लगाउनुहोस् होला। गर्मीमा एकदमै मजाले बढ्ने प्लान्ट हो अनि यसको ग्रोइङ सिजन पनि अहिले गर्मीदेखि लिएर यो रेनी सिजनभरि एकदमै मजाले बढ्ने गर्दछ। अनि यो मनी प्लान्ट पनि हजुरहरूले कटिङ लगाउँदाखेरि यसरी 3-4वटा नड भएको चाहिँ हजुरहरूले कटिङ लगाउनु भयो भने एकदमै मजाले सर्ने गर्दछ, किनभने प्रत्येक नडमा चाहिँ यसरी एरियल रुट हुन्छ मनी प्लान्टको, हेर्न सक्नुहुँदैछ। यसबाट चाहिँ मजाले नयाँ प्लान्ट तयार पार्न सक्छौँ हामी। यसैले गर्दा मनी प्लान्ट पनि अवश्य हजुरहरूले लगाउनुहोस् होला अनि एकदमै राम्रोसँगले सर्छ र एकदमै छिटो बढ्छ पनि। साथै यो चाहिँ हजुरहरूले पानीमा पनि लगाउन सक्नुहुन्छ, माटोमा पनि लगाउन सक्नुहुन्छ, इन्डोरमा पनि राख्न सक्नुहुन्छ, आउटडोरमा राख्नुभयो भने चाहिँ सेमी सेडमा राख्नुहोस् होला, छानिएको धुपले मात्रै, छानिएको घामले मात्रै भेटोस् त्यस्तो ठाउँमा राख्नुहोस्, एकदमै राम्रोसँगले ग्रोथ गर्छ। अनि रेनी सिजनभरि एकदमै राम्रोसँगले ग्रोइङ सिजन हो र एकदम राम्रोसँगले बढ्छ मनी प्लान्ट। र हजुरहरूले ह्याङ्गिङ बास्केटमा पनि लगाएर राख्न सक्नुहुन्छ मनी प्लान्टलाई। हजुरहरूलाई आज मैले एकदमै सजिलोसँग इजी टु ग्रो प्लान्टहरू चाहिँ कटिङद्वारा तयार पार्नु सक्ने, अहिले अप्रेलको महिना पनि हजुरहरूले कटिङ लगाउनु सक्ने प्लान्टहरू बताएको छु। हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै हजुरहरूलाई मैले जति पनि यो प्लान्टहरू भने यसबाट मन परेको प्लान्टहरू कटिङहरू अवश्य लगाउनुहोस् होला र आफ्नो फुलबारीलाई एकदमै राम्रो सुन्दर बनाउनुहोस् होला। Happy gardening.